राइनसकोट जाँदैछौँ। Welcome to Rainaskot. चढेको
होइन, यस्तो बुढेसकाल आएको थियो, मैले 150 चलाए भए पो भन्थ्यो।
अनि
Getting lost year by year. In all of the years that I practice yoga, because I'm also a yoga instructor for 7 years now.
बाजा कतिखेर खमु?
कति बेला खमु तारे खम।
हो। ल हामी चाहिँ आज चाहिँ राइनसकोट जाँदैछौँ। राइनसकोटमा चाहिँ महायज्ञ पूजाको कार्यक्रम छ होइन। हामी आज चाहिँ राइनसकोट गएर महायज्ञको पूजाहरू खिच्नेछौँ है। धेरै टाइमपछि हामी चाहिँ राइनसकोट जाँदैछौँ। राइनसकोटको महायज्ञ पूजा चाहिँ हामी फाइनली खिच्छौँ है त।
2 वर्ष 3 वर्ष भयो भने थियो राइनसको खिचेको हामीले।
राइनस हामीले पन्थी डाँडा गएको हो नि, पन्थी डाँडाको बिहा खिच्दाखेरि
होला
सुट्नु त सधैँ
आलो नि काममा। मामाहरूले मलाई माया गर्छ, रोक्दैन।
क्यामेरा त्यसरी चाहिँ सकिएन। ल हामी चाहिँ अब भोटेडाँडा आइपुग्नु लाग्यो है। देख्न सक्नुहुन्छ तपाईँहरूलाई, अब भोटेडाँडा आइपुग्नु लाग्यो। अब चाहिँ हामी राइनसकोटतिर जाँदैछौँ, पाउदीबाट देब्रे हुँदै है। राइनसकोट चाहिँ हेर्नुहोस् के छ कस्तो छ है अवस्था। अब चाहिँ हामी पाउदी आइपुग्नु लाग्यो।
बल्ल सिउडीबार आएको त पाउँदी भन्न होला, बल्ल सिउडीबार आएको पाउँदी भन्छ नि।
हजुर आच्छा सिउडीबार आइपुग्यो हामी, सिउडीबार। My mistake, my mistake. हामी चाहिँ बल्ल सिउडीबार आइपुग्यो। अब सिउडीबार कट्ने बित्तिकै पाउदी आउँछ होइन। पाउदी आएपछि हामी लेफ्टतिर लाग्छौँ, तर उहाँ चाहिँ राइटतिर लाग्नुभयो। ल दिदीहरूले चाहिँ ट्याक्क दाउरा भारी हालिरहेको छ होइन। भेरी भेरी ब्युटिफुल हुनुहुन्थ्यो दिदीहरू पनि। She is very beautiful woman होइन त सिस्टर?
सिस्टर्स हो, सिस्टर हो।
सिस्टर। ल देख्न सक्नुहुन्छ अब हामी चाहिँ राइनसकोट आउँदैछौँ, जाँदैछौँ, बग्गा हुँदै जाने हो हामी है।
बबुवा त नदेखाउने है, बबुवा त नदेखाउने है।
देख्दै देखिन्न बग्गा बाटोबाट, के देखाउनु पर्ने। ल अब ट्याक्क हामी यहाँबाट चाहिँ लेफ्ट जान्छौँ है। देख्न सक्नुहुन्छ यो यता उता गयो भने चाहिँ पन्थी डाँडा साइडतिर जान्छ है,
राइनस देखाउनु भन्नु लाग्यो, राइनसै नदेखाउनु।
धन्लेकुवातिर जान्छ। उता यता छ है। यता चाहिँ हामी अब दाहिँ देब्रे लाग्यौँ, देब्रे चाहिँ राइनसकोटतिर जान्छ।
कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो। राइनसको जति कोट भने त्यस्तै भन्नु पर्ने।
आउँदै पाउँदै बर्साती कटेसी घुम्छ बैगुनीलाई सम्झ्यो कि छ पो त है।
त्यो नौदी पाउँदी भन्ने त उ त्यो हो के, उ हो के, टुक्का हो।
ए
एनएस चढ्नुको लागि
एनएस चढेको
होइन, यस्तो बुढेसकाल आएको थियो, मैले 150 चलाए भए पो भन्थ्यो।
अनि
भर्खर केटीहरू त्यो त फोन राखेर खिच्नु पर्यो। यत्रो बाटो।
Welcome to Rainaskot सामुदायिक होमस्टे होइन, राइनासको सामुदायिक आउनु होला रे।
होमस्टेमा
राइनासको यो गेट देख्न सक्नुहुन्छ। हामी आउँदाखेरि यो गेट बनाउँदै थियो होइन, पहिला आउँदाखेरि हामी आउँदाखेरि भर्खर बनाउँदै थियो। अब यहाँ हाम्रो श्रमदानीहरूको नाम छ। र बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो नै छ यहाँ। बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो नै छ, देख्न सक्नुहुन्छ होइन। हामी चाहिँ कामको सिलसिलाले आएको हो। हाम्रो त्यो माथि अब राइनासकोटको डाँडामा चाहिँ कार्यक्रम हुँदैछ। र अब गएर हाम्रो काम भनेको अब लाइभ हाल्ने काम हो होइन। लाली गुराँस यार, वा लो फाइनली गाइस हामी चाहिँ होइन राइनासकोटको लाली गुराँस देख्न पाइसक्यो हामीले है। ओ आइएम के अरे भन्छ अरे, के भन्छ अरे, I'm shocking,
I'm shock
I'm shock. आमा क्या हो क्या हो, ल हेर्नुहोस्।
पलेको।
हामी चाहिँ आइपुगिसक्यौँ है। खोइ त अहिले त ऊ लाली गुराँस हेर्नुहोस्, लाली गुराँस, लाली गुराँस। ल
भट्टीमा आयो यार आम्मा।
ल हामी चाहिँ यहाँनिर रवाना भइसक्यौँ है। हामी चाहिँ अब राइनासकोटको यस्तो औठेरो उका आम्मा सक्छ
सक्छ।
यस्तो औठेरो बाटो छ है। यस्तो औठेरो बाटोमा नि हामीले बाइक हाल्छौँ होइन। फाइनली अब यो राइनासकोट आइपुगिसक्यो होइन। राइनासकोट आइपुगेको होइन। हामी राइनासकोटमा चाहिँ यो डिजाइनर के भन्छ होला, बिर्सिरहेको छु। लाली गुराँस देख्न सक्नुहुन्छ। टक्कमक्क लाली गुराँस फुलिरहेको छ है। राइनासकोट आइपुग्यो। तपाईँ के भन्न चाहनुहुन्छ सर?
बाटो एकदम खतम, तर यहाँको सिनारी देखेर चाहिँ I'm really happy है।
दाइ
पिङ्क कलरको रेड सब
हामी आइपुग्यो ठ्याक्कै यहाँ यो कार्यक्रम भइरहेको ठाउँमा हो। ल फोन गरिदिनु त्यस पछाडि अनि ब्यालेन्स हालिदिनु मलाई
सुरु नभए रहेछ मा
है। छिटो डाटा चल्छ न यहाँ भने क्या, चल्छ ल।
टावर नजिकै होला ऊ।
ए टावर यहीँ रहेछ ल, ठिक छ। एनटिसीको टावर यहीँ रहेछ। हामी चाहिँ ठ्याक्कै यही गेटमा आइपुगिसक्यौँ। कार्यक्रम सुरु भइरहन्छ।
वा मजा।
ल अब हामीले काम गर्ने चाहिँ यहीँ हो होइन। हामी चाहिँ ठ्याक्क राइनासकोटमा सिक्स ट्याक्स पारामा आइपुगिसक्यौँ हामी राइनासकोटको।
त्यो खोल्ने फाल्न छ।
अनि सिपी खाऊँ, त्यस पछाडि अनि गएर भेटौँ।
शिर पाउनु पर्यो नि त हजुर, हो शिर पाउनु पर्यो नि होइन? यो चाहिँ खोलेर
यतिको रहेछ यो स्टेजहरू चाहिँ, यतिको ठिकै छ, यतिको राम्रै हो। अब हामीले खासै मान्छे चिनेको छैनौँ, अब बिस्तारै त्यतै बसेर हामीले गर्ने। यतिको अँध्यारो छ, यतिको स्पिकर रहेछ त्यहाँ होइन, यहाँ बिचमा बस्ने आउँदैन त। यहाँ बसेर चाहिँ हामी ट्याक्क खिच्छौँ। यस्तो यतिको चाहिँ छ यहाँ होइन।
यो पोल ठ्याक्कै आउँछ कि
लन्ने गोब्रो छ भने त म
पोल टङलङ्ग आउँछ कि। यो छेउमै छ स्पिकर यार, यहीँ हो नि त्यत्रो बनाएको छ, त्यहीँ छ त्यत्रो।
हामीले चाहिँ यहाँबाट लाइभ गर्छौँ है।
ल त यहाँ लिच्चो छ मलाई।
ल ठिक छ। हामीले चाहिँ
अब लौ न, वडा अध्यक्षलाई कम्प्लेन गरिहाल्नु पर्यो। यहाँ पानी पाएन, धारामा पानी आएन के त्यो मेसिनमा।
यसो बसेर कोक खाउँ, कोक खाएपछि
फाइल हाल्ने होला होइन,
फाइल नै हाल्ने, फाइल अलि लाइभ गर्न थाल्छ हाल्ने नाच्दैन।
अवस्था हाल्नु त।
लाइभ गर्दाखेरि चाहिँ हामी दुई एउटा एकजना भिडियोमा बिजी हुन्छ, अनि त्यसमा त्यति बेला चाहिँ उस हुन्छ क्या। दिदी, यहाँ पसलमा को हुनुहुन्छ होला?
उता
आमा, कोक दिनु न दुइटा।
पानी।
यहाँ बस्नु मिल्छ आमा? खाना खाने छ? कहाँ बस्ने त हामी? बाहिर बस्ने?
हेलो, के गर्नु भएको त्यस्तो त्यो?
दाइ खानु भएको हो?
हेलो भनिदिनुहोस् न, हेलो भनिदिनुहोस् न, कता लुक्नु भयो? हेलो भनिदिनु न।
ल चेस। अच्छा, खोल्दै नखोलेको चेस त।
क्या आदमी
खोलिदिनुहोस् त। ल हामी चाहिँ कोक खाँदैछौँ है, कोक। कोक खान्छौँ हामी।
ए म त
चियास चियास गर्छौँ है, हामी कोक खान्छौँ है। ल हामी चाहिँ राइनोस कोटमा छौँ। यामा खतरा देख्यो यार भ्यू त।
नयाँ गेम आविष्कार है केटाहरूको। ल ल ल ल ना त्यो चाहिँ चिउने ताइले हिजो थियो नि, हिजो लति हिउँला र जो कहाँ बनाइसे ठिक छ नि त, पहिले चिउने ताई हावा बसेछ ल।
ल हाम्रो चाहिँ कार्यक्रम सुरु भइसक्यो है। औजार हिसाब बाजा गाजा उद्घाटन गर्दैछौँ।
श्री कृष्ण नामैमा जीवन बित्यो संसारको आमैमा। खोलौँ खाता श्री कृष्ण नामैमा।
हाम्रो कलश यात्रा मण्डपभित्र प्रवेश गरिसकेको छ। आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, गुरुवरहरू, सबै महानुभावहरूलाई अब मण्डपभित्र प्रवेश गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी हामीसँग आज यो आध्यात्मिक कार्यक्रम भएको हुनाले एउटा आध्यात्मिक गुरुहरूको पनि विशेष उपस्थिति रहेको छ। म आजको कार्यक्रमको विशेष अतिथिका लागि साधक स्वप्नम, जो योग गुरु हुनुहुन्छ र उहाँ भागवत गीताका अन्तर्राष्ट्रिय प्रशिक्षक हुनुहुन्छ, जसले भागवत गीतालाई कण्ठस्थ गर्नुभएको छ। मेरुनाजी पनि आज हाम्रो विशेष अतिथिमा हुनुहुन्छ। उहाँ कृष्णको भक्तिनी हुनुहुन्छ। त्यसैले हाम्रो त्यो पुण्यभूमि हो जसले संसारलाई जोड्न सक्छ। त्यसैले आज हामीले मिरुनालाई पाएका छौँ। उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु।
They are fewer and the culture is getting lost year by year. But here in Nepal, the culture is thriving. It's everywhere. You have teachers that can lead you through pathways that you can feel in your heart which one is the right one for you, and you can follow them.
So I'm really grateful. Something I would say that in all of the years that I practiced yoga, because I'm also a yoga instructor for 7 years now, I really felt that everything is connected. Our religion, our lives, our mind, our body. And while you take care of every single part of yourself every day, so you take care of your body doing one thing a day, you take care of your mind, meditating maybe, or praying. If you attend to one part of yourself every day, you can change your life, and you can, by not moving anywhere, just inside, you can transform your life and really feel the beauty of it. And with that, I thank you again, and I will leave you with these great teachers. Thank you.
विद्या विवादाय धनं मदाय शक्तिः परेषां परपीडनाय खलस्य साधुर विपरीतमेतत्। अलिकति पनि विद्या भयो भने दुर्जनले के गर्छ? ए तँ के जानेछस्? मैले जानेको छु। मैले जतिको जाने मान्छे कोही पनि छैन। ए म हो जान्ने, मै जान्ने, मै सुनि, त नबोल, त चुप लाग, मैले जानेको छु। अनि गाल गर्छ अरे विद्या विवादाय, धनको माथि के गर्छ? धनम मदाय, टक्क लाएर सुना सिक्री लाउने, टक्क लाएर यहाँदेखि यहाँसम्म घाँटी भयो, टक्क लाएर नभएकोलाई के छ? छैन, तेरो बुढाले दिएन नि, मेरो बुढाले दिए घाँटी गरिदिए भन्ने मत गर्ने टन्न सम्पत्ति। हेरी मेरो त यत्रो घर छ, म जतिको धनी कोही पनि होइन, मत, त्यसलाई अहङ्कार भन्छ। यदि दुर्जनको हातमा धन पर्यो भने विद्या विवादाय धनम मदाय शक्ति परेशान। भोलि एकछिनपछि मजाले अझै जाँड रक्सी खाएर मजाले लट्ठ पर्ने आनन्द तमोगुणी आनन्द हो। यस्तो आनन्द लिने मान्छेको अर्को जन्ममा कुकुरको जुनी, सुँगुरको जुनी, यही जुनीमा पनि केही पनि प्रगति हुँदैन, जिन्दगी गयो। त्यसो भए अर्को आनन्द रजोगुणी आनन्द के हो? सफलताको आनन्द, कमाउने ढान्टडान, कमाउने बनाउने होइन, सुन कमाउने, सुन जोड्ने, जग्गा किन्ने, घर जोड्ने, यो आनन्द ठिक छ। त्यो तमोगुणी भन्दा यो आनन्द ठिक छ, यो मान्छे पनि ठिक छन्। तर के त्यो घरले, त्यो सम्पत्तिले, त्यो सारा चिजले मलाई तृप्ति चाहिँ दिँदैन। दिने भइदिए भए घर भएका मान्छे हाम फालेर मर्दैन थियो होला सात तलाबाट, होइन? सम्पत्ति भएका मान्छेले बिख खाँदैन थियो होला, रोग लाग्दैन थियो होला। सुन्नु भएको छ नि तपाईँलाई? थाहा छैन? सम्पत्तिले सुविधा दिन्छ, सम्पत्ति चाहिन्छ है फेरि, यसो भने सम्पत्ति चाहिँदैन भने सम्पत्ति चाहिन्छ तर सुविधा दिन्छ। आनन्द केले दिन्छ त भन्दा सत्वगुणबाट। सत्वगुण भनेको के? ज्ञान, सत्सङ्गतबाट, भजनबाट, ध्यानबाट, कीर्तनबाट र दानबाट। तपाईँले यसो याद गर्नुभएको छ नि, कोही अप्ठ्यारो परेको मान्छे साँझमा आयो, केही पनि खान पाइन भनौँ भने पकाएको भात तपाईँहरूले ल खाऊ त भन्दा एक साथ दिनुहुन्छ, भोकै हो पेट, एकछिन अगाडिसम्म खानु चाहिँ मान्छे खाने भोक लाग्यो भने पनि कहिलेकाहीँ धेरै भोक लाग्यो भने एकदम भोक लागेको, तर त्यसलाई खुवाएपछि आनन्द आयो, मन हल्का भयो, सत्वगुणी आनन्द। काहीँ कतै केही गछि अनुसार गर्न पाउनु भएको थियो, दिन पाउनुभयो, सत्वगुणी आनन्द। यो सत्वगुणी आनन्दमा अहिलेका मान्छेहरू छैनन्, यहाँ भएको छ। म अत्यन्त प्रसन्न छु। यो बढोस्, धर्म नष्ट हुने बेलामा, यो कलियुगको बेलामा तपाईँहरूले चाहिँ यसलाई लिनुभएको छ। अनि म के चाहन्छु, सङ्गीतमय रसमय प्रवचन गुरुदेवले गर्नुहुन्छ। यो सङ्गीतमय किनभने नाच्ने, यहाँ नाचेन भने छोरीछोरी डिस्कोमा गएर नाच्छन् जाँड खाएर। अब त जाँड खाएर डिस्कोमा गएर नाच्नुभन्दा त यहाँ गुरुदेवले भजन गाउँदाखेरि यहाँ नाचे मजा आउँछ नि, होइन? त्यो भएको हुनाले नृत्य रहोस्। गुरुदेवलाई आग्रह गर्न चाहन्छु, कैयौँ ज्ञान काण्डका ज्ञानका कैयौँ कुराहरू प्रसङ्ग छन्।
हाम्रो महाभक्त गुरुहरू चाहिँ जाँदै हुनुहुन्छ होइन।
यहाँ गीताको सबै श्लोकहरू याद हुनुभएका, अन्य नीतिशास्त्रहरूको पनि ज्ञान हुनुभएका गुरुदेवको पनि आगमन भएको थियो र उहाँले गीताको प्रचार प्रसार यो हाम्रो नेपालमा मात्रै नभई।
हाम्रो यहाँ फोटोसुट चलिरहेछ। महाभक्त गुरुहरू चाहिँ उहाँहरूको चाहिँ महाभक्त गुरुको टोलीहरू चलिरहेको छ है। हामी चाहिँ अहिले राइनसकोटमा छौँ। राइनसकोटको मन्दिर देखाउन पनि पाइएन कार्यक्रमको व्यस्तताले गर्दाखेरि। सायद म भोलि बिहानको भ्लग, भोलिको न्यू भ्लगमा चाहिँ जान्छु होला। आज चाहिँ म मेरो साहबको घरसम्म पुग्ने बेलासम्म मात्रै भ्लग गर्छु है। ओ खतरै हावाहुरी चलिरहेको छ होइन। हावाहुरी चल्दा पनि हामीले चाहिँ हाम्रो आफ्नो काम सकिसक्यौँ। अब हामी चाहिँ ल हामी सुत्न तल गएको, ल तल जान्छ हामी है 7 बजे। अब चलेको हेर्न सक्नुहुन्छ उहाँ यो स्टेज चाहिँ भत्किन लाग्यो, त्यसरी समातिरहेको अवस्था छ है क्रमग्रन्थीहरूले। तर हामी चाहिँ के हो नि लाग्नुपर्छ, किनभने हामी एक दिनको पाहुना होइन, यहाँ हामी कम्तीमा 9-10 दिन बस्नुपर्ने हुन्छ है। हावाहुरी अत्यन्तै चलेको छ, बाइक झिक्नुहोस् बाइक झिक्नुहोस्, हावाहुरी मस्त चलेको छ। हेर्नुहोस् चारैतिर तपाईँहरूलाई धुलो धुलो भएको छ।
चुडा हालिहाल्न।
हालिसकेँ मैले। को जानु त यस्तोमा पुन्नु नै भयो यार, मिलाइदियो।
9 बजीतिर हुन्छ कार्यक्रम राति।
हामी चाहिँ बाइकमा बसिसक्यौँ साथीहरू है, हेर्न सक्नुहुन्छ हामी चाहिँ लागिसक्यौँ। यस्तो हावाहुरी चलेको कि हाम्रो भ्लग अथेन्टिक हुनुपर्छ, तपाईँहरूले चाहिँ हाम्रो भ्लगलाई बुझ्नुपर्छ है। तपाईँहरूले चाहिँ लाइक सब्सक्राइब उहाँ हाम्रो चाहिँ मोबाइल बढाइदिनुपर्छ होइन, किनभने हामीले एकदम मेहनत गरिरहेको छौँ।
ए
झिक्ने हावा ठिकै छ। मेरो रफ वर्डहरू चाहिँ यो किनभने बोल्न त नहुने हो, रिस उठ्या बेला बोलिहाल्छ होइन, किनभने हामी चाहिँ रियल सानो बस्यो भने हाड्डी
पाउँदा
के अरे उस खोज्नुपर्छ भने चौटा खोज्नुपर्छ डोको लगेको है।
भएको तल्लोपट्टि हेर्नु न, ड्राम
भइरहेको अवस्था छ है। अब आजको भ्लग चाहिँ अथेन्टिक स्पेसल्ली मैले चाहिँ अब हजुरहरूकै लागि भनेर मलाई भ्लग बनाउनु जरुरत थिएन, हजुरहरूकै लागि भनेर मैले मेहनत बडाभन्दा बडा मेहनत गरिरहेको बेलामा हजुरहरूले बुझिदिनु होला। अब बुझेन भने नि मैले के गर्ने त, तपाईँहरू घर घरमा आएर खुट्टा ढोग्ने पनि भएन है।
याद हुन्छ त्यस्तै हो साथी। यो
ल हेर्नुहोस्,
मेरो हो
मेयर साहबको घरमा चाहिँ हाम्रो आज खानपान छ है। ल हेर्नुहोस् त, हेर्नुहोस् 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 हेर्नुहोस्, ओ my God, यस्तो यस्तो गर्मी महिनामा पनि हामी यति जाडो ठाउँमा छौँ कि तपाईँहरूलाई हामी व्यक्त गर्न सक्दैनौँ होइन, किनभने हाम्रो अब काम मेन कुरो भनेको हामीलाई काम ठुलो हो है। काम गरेपछि दाम त आइ नै हाल्छ, दामभन्दा ठुलो हामीलाई काम हो, काम पाएपछि दाम आउँछ होइन,
दाम आएको माम आउँछ होइन।
त्यही लागि अब हामीले चाहिँ बिस्तारै बिस्तारै अब प्लानिङ गर्दैछौँ। हाम्रो यो लमजुङ एरियालाई पनि अलिकति लमजुङबाट पनि अलिकति यसो भ्लगरहरू हामी उत्पन्न गर्दैछौँ, भ्लगरहरू यताउता हाम्रो प्लानिङ छुट्टै किसिमको छ होइन है। र तपाईँहरूले चाहिँ भिडियो फोटोको जस्तै बिहेको भिडियो, भात खुवाइको भिडियोहरू, बर्थडे सर्डेको फोटोहरू सुट गर्न परेमा अथवा के गर्न परेमा चाहिँ तपाईँहरूले मलाई सम्पर्क राख्न सक्नुहुन्छ होइन। म चाहिँ नम्बर भन्नुपर्छ मेरो नम्बर चाहिँ 9865597846 हो होइन। किनभने मेरो मुख्य पेसा भनेको त्यही हो क्या, म बिहेको भिडियो, बर्दुङ अनि अर्गुङ विभिन्न किसिमको भिडियोहरू खिच्ने गर्छु। तर मैले मेरो यो भ्लगको च्यानललाई चालेको छैन। बाटो देख्न सक्नुहुन्छ, बाटोको हालत गौडा गौडीमा नि कसरी चलाउने होला बाइक
यसरी, मैले जसरी।
तर पनि मैले मेरो चेला हो, उहाँलाई चाहिँ मैले बाइक चलाउन सिकाएको। आजभोलि मलाई बाइक चलाउन झ्याउ लाग्छ, उहाँले चलाउनुहुन्छ।
त्यही त नि है।
फाइनल्ली हामी चाहिँ अब होमस्टे आइसक्यो। मेरो साहबको घर होमस्टे चिन्नुपर्ने हुन्छ हामीलाई।
दाइ मेरो घरको, मेरो दाइ, मेरो जिउ घरको त हो।
बाइक कहाँ राख्ने हो दाइ? हजुर यतै बस्ने हो।
ओके। छिर्दैन होला यार।
हामी जाँदैछौँ मेयर साहबको घरमा। सायद यो मेयर साहबको गाडी होला कि है।
कहाँनिर दाइ बाइक राख्ने? यहीँभित्र हालिदिने।
ल यही हो त मेयर साहबको होमस्टे। ल हामी चाहिँ फाइनल्ली अब राइनसको गाउँमा आइपुगिसक्यौँ होइन। तपाईँ के भन्न चाहनुहुन्छ सर?
त्यही नै यस्तो हावाहुरीमा के भन्नु, आँखा पोलेर
कस्तो लागिरह तपाईँलाई हाम्रो यो भ्लग? के भन्न चाहनुहुन्छ हजुर?
देखेन यस्तो अतिथि भएर म्याटो नि यत्रो फुलवाला लगाएको।
अच्छा, हाम्रो अतिथिज्यू हुनुभयो है। हावा चलिरहेछ, हावा हुरी धुलो भन्नै नपर्ने है। हामी अहिले चाहिँ एक हिसाबले भन्दा हामी लेकमै छौँ। लेक भन्नाले
यो त चस्मा लाएर हेर्नुपर्छ क्यारे, धुलो उडेको त चारलाई।
चस्मा लगाउँदा ठ्याक्कै पाखे देख्नु भएको छ तपाईँ चाहिँ।
Thank you for your compliment bro. यो अन्त रमाइलो हेर हावा चल्यो काहीँ फुलमाला समात्नु पनि आएन, आमाबटीले सम्मान गरेको आएन, माया लाग्छ।
हामी
फुलमाला समात्नु भने माथि उड्ला जस्तो हावा
जाँदैछौँ मेयर साहबको घरमा है। राइनस नगरपालिका कति हो यो?
कति वडा नम्बर कति कुन त 9 रहेछ।
राइनस राइनस नगरपालिका होइन, गाउँपालिका होइन।
नगरपालिका हेर टाउमा हानिदिन्छु नि,
गाला फुटाइदिन्छु। कसरी नगरपालिका होला होला, मैले अलि आँखा देख्दिनँ है, चस्मा नलाए नि।
त्यहाँ हेर्नु त्यहाँ नगरपालिका राइनस,
आफू थाहा रहेछ नि त।
राइनस बेसर सुन्दर बजार।
बेसर नगरपालिका। आहा, के बोले यो भाइले?
ए चारवटा नगरपालिका छ भन्नु के लमजुङमा, मध्य नेपाल टाढा हो।
त्यो हामी पनि थाहा नि भने सिकेर छ। हाम्रो मेयर साहबको घर देख्न सक्नुहुन्छ बिचरा। हाम्रो मेयर साहब एकदम ज्ञानी हुनुहुन्छ है। अगाडि नमस्ते भने जस्तो गर्नुहोस् है,
स्वाद गर्छ
नगरे भन्नु।
कि झाली पिट्छ हामी
कता यो हो रे?
यो
कुन बनाएको कुन त?
त्यो जस्तो लाग्यो मलाई।
आउनु म सोध्छु एकचोटि। दाइ